सो हेलो एन्ड नमस्ते एन्ड सबैजनालाई फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। Today we are back with another walk around and ride review video of this wonderful, beautiful, newly latest launched Hero Xtreme 125R, जुन कि यो OBD2 वाला अलरेडी नेपालमा आइसकेको छ है। So before we starting the video, I like to special thanks to Bikar Sales and Services। अब तपाईँहरूलाई हिरोको अब कुनै पनि अब स्पेयर सेल्स अनि त्यसपछि सर्भिसिङको लागि तपाईँलाई चाहनुहुन्छ भने you can do visit in this Baneshwor showroom. So without further ado, let's get back and start this walk around video of beautiful motorcycle. So first things first, अब अगाडिको यो ब्रेकिङमा जाउँ है। अब अगाडिको ब्रेक चाहिँ अब 276 एमएमको पाउनुहुन्छ है। यो चाहिँ तपाईँको सिङ्गल च्यानल एबिएस भयो है। पछाडिको चाहिँ ड्रम पाउनुहुन्छ। अहिले एकछिनमा हामी पछाडि पनि जाने नै छौँ। अगाडिको एबिएस भइहाल्यो, 276 एमएमको डिस्क पाउनुहुन्छ भने अब यसको अगाडिको टायर सेक्सनमा जाँदाखेरि चाहिँ अगाडिको टायर सेक्सनको प्रोफाइल चाहिँ तपाईँको 90 बाई 90 17 इन्चको पाउनुहुन्छ है, जुन कि अब ट्युबलेस हो है, जुन कि एलोय व्हिलमा तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको अगाडिको टेलिस्कोपिक फोर्क्समा जाँदाखेरि चाहिँ अब डायमिटर 37 एमएमको कन्भेन्सनल फोर्कवाला पाउनुहुन्छ है। तपाईँको यो कन्भेन्सनल फोर्क भयो, 37 एमएमको तपाईँले पाउन सक्नुहुन्छ। अब त्यसको साथसाथै अब हामी इन्जिनमा जाँदाखेरि चाहिँ अब यो इन्जिन चाहिँ अब तपाईँको 124.7 सिसीको है, तपाईँको एयर कुल्ड फोर स्ट्रोक फोर भ्याल्भको तपाईँले एफआई इन्जिन पाउनुहुन्छ। यो चाहिँ अब BS6 OBD2 already नेपालमा आइसकेको छ है। सो अब जो यो इन्जिनले अब म्याक्सिमम् पावर प्रड्युस गर्ने भनेको चाहिँ अब तपाईँको 11.48 हर्स पावरको एट the rate 8250 आरपिएममा पाउनुहुन्छ भने अब जुनको अब म्याक्सिमम् टर्क भनेको चाहिँ अब 10.5 newton meter of torque at the rate 6500 आरपिएममा तपाईँले पाउन सक्नुहुन्छ। अब जसको चाहिँ अब एफआई मैले भनिहालेँ। अब यतापट्टिमा जाँदाखेरि चाहिँ अब यसको यो गियर भनौँ है। अब यसको गियर चाहिँ अब 5 स्पिड गियर बक्स भयो है। अब जुन कि तपाईँको अब 0.0 to 60 अब तपाईँले 5.9 सेकेन्डमा एचिभ गर्न सक्नुहुन्छ भने है। अब जसको अब बोर र स्ट्रोक भनेको चाहिँ अब 52.4 millimeter into 57 point मिलिमिटरको रहेको छ है। अब यो चाहिँ तपाईँले टोटल्ली न्यू OBD2 वाला E20 वाला इन्जिन तपाईँले पाउन सक्नुहुन्छ है। अब त्यसको साथसाथै अब हामी पछाडि तर्फमा जाँदाखेरि चाहिँ तपाईँले यहाँनिर यो सारी गार्ड पनि हो है। अब यसको यो बेल्ट भनेको चाहिँ अब चेन ड्राइभ भयो। अब पछाडिको सेक्सनमा जाँदाखेरि चाहिँ पछाडिको चाहिँ तपाईँले ड्रम पाउनुहुन्छ है। तपाईँको 130 डायमिटरको तपाईँले ड्रम पाउनुहुन्छ भने अब यसको यो पछाडिको टायर प्रोफाइलमा जाँदाखेरि चाहिँ तपाईँको 120 बाई 80 17 इन्चको पाउनुहुन्छ है। This is as much as the size of the Pulsar 220, 220कै साइजमा तपाईँले पाउन सक्नुहुन्छ है। 120 120को पाउनुहुन्छ है। अब त्यसको साथसाथै यो अब पछाडिको यो सकमा जाँदाखेरि चाहिँ तपाईँको हाइड्रोलिक सक एब्जर्बर तपाईँले पाउनुहुन्छ है। अब जुन कि तपाईँको यो हाइड्रोलिकवाला पाउन सक्नुहुन्छ। अब पछाडिको टेल सेक्सनमा जाँदाखेरि चाहिँ यो एलइडी तपाईँले पाउन सक्नुहुन्छ है। अब यो एलइडी साइड इन्डिकेटर तपाईँले पाउन सक्नुहुन्छ। अब यो मडगार्ड भइहाल्यो है। अब त्यो साथसाथै यो एउटा साइडमा अब एक किसिमको मडगार्डै भनौँ न है। यो पनि एउटा मडगार्ड हो। यो अब फर्स्ट इन सेगमेन्ट भयो, तपाईँले अरू कुनै बाइकमा पाउनुहुन्न है, तपाईँले 160 आरमा मात्र पाउनुहुन्छ। अब त्यसको साथसाथै अब मैले क्लच भन्ने क्रममा यो चाहिँ अब वेट मल्टिपल क्लच भयो है। अब यो चाहिँ वेट मल्टिपल हो, त्यस्तो साह्रो चलाउँदाखेरि तपाईँले त्यस्तो फिल हुँदैन। अनि यसको स्विङ आर्म भनेको चाहिँ तपाईँको टबुलर फेब्रिकेटेडवाला स्विङ आर्म पाउनुहुन्छ भने यसको फ्रेम चाहिँ तपाईँले डायमन्ड फ्रेमवाला पाउन सक्नुहुन्छ। अब जसको अब लेन्थ चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ 2009 एमएमको पाउनुहुन्छ भने यसको वेट 793 एमएमको पाउनुहुन्छ। जसको यो बाइकको हाइट चाहिँ अब तपाईँको 1051 एमएमको पाउनुहुन्छ भने यसको will base तपाईँले 1390 एमएमको पाउन सक्नुहुन्छ। अब यो मेन भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स है। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 180 एमएमको रहेको छ, which is very enough in this Nepali कन्डिसनको रोडमा चाहिँ तपाईँले यो ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँले इनफ पाउनुहुन्छ है। अब मेन यसको सिट हाइट है। सिट हाइट तपाईँको 794 एमएमको पाउनुहुन्छ है, जुन कि अब 5'5", 5'6", इभन 5'4को मान्छेहरूले पनि आरामले तपाईँले चलाउन सक्नुहुन्छ। अब जसको फ्युल क्यापेसिटी रहेको छ, फ्युल क्यापेसिटी भनेको चाहिँ तपाईँको 10 लिटरको पाउनुहुन्छ है। 10 लिटरको फ्युल क्यापेसिटी पाउनुहुन्छ भने यसको टोटल वेट भनेको चाहिँ 136 केजी छ, which is very lighter bike in this segment है। तपाईँको यो which is very kind of good according to the power to weight रेसियोमा तपाईँको यो बाइक चाहिँ एकदम सुइटेबल रहन सक्छ। अब यसको साथसाथै यो अगाडिको डिस्प्लेमा जाउँ है।
अगाडिको डिस्प्लेमा जाँदाखेरि चाहिँ यो अलिकति अपडेटेडमा आएको छ है। अपडेटेड के छ भने तपाईँले यहीँनिर तपाईँले यसको ब्राइटनेसहरू तपाईँले यहीँ एडजस्ट गर्न सक्नुहुन्छ भन्नुभएको छ। अब यहाँनिर हेर्दाखेरि चाहिँ यो ट्याकोमिटर भयो, स्पिडोमिटर, ट्रिप ए है, ट्रिप बी, अनि एभरेज भयो, अनि त्यसो ओडोमिटर, तपाईँको टाइम भयो, गियर पोजिसन इन्डिकेटर, अनि फ्युल गेज, अनि low fuel indicator, engine check light, side light indicator। अब यो साइड लाइट साइड स्ट्यान्ड गर्दाखेरि चाहिँ यो यस्तो बल्ने गर्छ। यो चाहिँ अब न्युट्रलको भयो, हाई बिम, साइड लाइट, एबिएसको इन्डिकेटर भयो। अब यसमा चाहिँ तपाईँले एकोर्डिङ टु your preference तपाईँले यसको स्क्रिनको चाहिँ ब्राइटनेस अप एन्ड डाउन गर्न सक्नुहुन्छ। यो चाहिँ नयाँमा आएको छ है। अब यसको यो गियर स्विचहरू एकदम प्रिमियमको तपाईँले देख्न सक्नुहुन्छ। हाजार लाइटको फिचर्स पनि तपाईँले पाउन सक्नुहुन्छ है। पास लाइट भयो, साइड इन्डिकेटर भयो है। अनि यहाँनिर इन्जिन स्टार्ट अफ यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ है। एकचोटि गर्दाखेरि इग्निसन अन, अनि एकचोटि थिच्दाखेरि स्टार्ट साउन्ड तपाईँले यस्तो खाले पाउनुहुन्छ। तपाईँको पछाडि अब अगाडिको हेडलाइटमा जाँदाखेरि चाहिँ यो डिआरएल तपाईँले पाउन सक्नुहुन्छ। यसको यो लो बिम, हाई बिम तपाईँले यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको एलइडी लाइट भनेको साइडको एलइडी भइहाल्यो। अब यसको सिट हाइट चाहिँ, सिट चाहिँ अब तपाईँको सिङ्गल सिटवाला तपाईँले पाउन सक्नुहुन्छ। यो ग्राभेल यहाँनिर पाउन सक्नुहुन्छ, which is very convenient है। तपाईँले यसमा किक स्टार्ट पनि पाउन सक्नुहुन्छ है। यदि if in case तपाईँको इन फ्युचर ब्याट्रीले अथवा ब्याट्री डाउनहरू भयो भने चाहिँ तपाईँले किक स्टार्ट गरेर तपाईँले अब किकले पनि स्टार्ट गर्न सक्नुहुन्छ भनौँ न होइन। अब यसको यो मेन भनेको चाहिँ अब नेपालमा मोस्टली अब पठाओ राइडरहरूले चाहिँ युज गर्दा एकदम बेटर हुन्छ कि, किनभने यो अब हुन्छ नि 124.7 सिसीको इन्जिन भए तापनि तपाईँले पावर चाहिँ एकदम मजाले तपाईँले पाउन सक्नुहुन्छ। सेफ्टीको हिसाबले पनि तपाईँले सिङ्गल च्यानल एबिएस तपाईँले पाउनुहुन्छ है। अनि यसको एभरेज फ्युल इकोनोमी पनि अब तपाईँको एकर्डिङ टु एआरएआईको हुन्छ नि भ्यालुएसनको अनुसारले 66 किलोमिटर पर लिटर तपाईँले पाउनुहुन्छ भनेर लेख्नु भएको छ। तर एकर्डिङ टु रियल लाइफ तपाईँले 60सम्म त मिनिमम नै पाउनुहुन्छ है, किनभने यो which is very better for the पठाओको राइडको लागि है। So that is for the walk around video. So we're gonna take this bike अब हुन्छ नि रोडमा लग्नेछौँ, अलिकति टेस्ट राइड पनि गर्नेछौँ, how is it भनेर। So without further ado, let's go back to the test ride of this beautiful Xtreme 125R को OBD2 वालाको हामी पावरहरू, ब्रेकहरू सबै टेस्ट राइडमा चेक गर्न गइरहेको छौँ। So let's go.
So now we are going to ride this beautiful Xtreme 125R है। अब यसको चाहिँ अब टेस्ट राइड गर्न गइरहेको छौँ। Again, I like to special thanks to this showroom, बानेश्वरको showroom है। So without further ado, let's go है। अब यो अगाडिको चाबी अन गर्दाखेरि चाहिँ तपाईँको यस्तो खाले तपाईँले पाउनुहुन्छ। हाजर लाइट अफ गरौँ है, किनभने हाजर लाइट खासै किन बाल्नु। सो स्टार्ट गर्दाखेरि सो ढोगौँ है। So let's go. यताकोमा जाउँ, ग्राउन्ड क्लियरेन्सको पनि अलिकति आइडिया हुन्छ भनौँ न। सो अब फर्स्टमा चाहिँ अब पावरमा जाँदाखेरि चाहिँ तपाईँले अब 125 सिसीको हो यो है। तपाईँले त्यस्तो ओभर हाइप पावर चाहिँ तपाईँले पाउन सक्नुहुन्न है। I'm not going to lie है, तपाईँले एकदम पावर पाउनुहुन्छ भनेर है। तपाईँले त्यस्तो पावर चाहिँ पाउनुहुन्न है, किनभने अब यो तपाईँको अब लो सिसी बाइक हो भए पनि होइन, तपाईँको माइलेजवाला बाइक हो क्या यो है। तर अलिकति होइन रेभ हान्दाखेरि चाहिँ तपाईँलाई इनफ पावर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ सिङ्गलको लागि। डबलको लागि चाहिँ अलिकति तपाईँको हुन्छ नि पावर कम्प्रोमाइज त भइहाल्छ है। ब्रेकिङ पनि है, हेरौँ इन्जिन ब्रेकिङ, अगाडिको ब्रेक एबिएस वर्क्स वेल है, I can feel that. Gear position indicator पनि तपाईँले एकदम राम्रो पाउनुहुन्छ तपाईँले यहाँनिर है, 1 2 3 सबै पाउनुहुन्छ। अलिकति यहाँ सबैभन्दा अगाडि छौँ, अलिकति त्यहाँसम्म अलिकति पावर गरौँ है। 7 6 5 4 3 2 1। सिङ्गललाई चाहिँ पावर तपाईँले एकदम राम्रो पाउनुहुन्छ है। तपाईँले पठाउ गर्नुहुन्छ भने चाहिँ त्यसमा अब पावरको कम्प्रोमाइज त अभियसली भइहाल्छ, but also you can get decent power. सिटीमा चाहिँ तपाईँले कम्युट गर्न चाहिँ एकदम राम्ररी सक्नुहुन्छ, ह्यान्डलिङ पनि राम्रो छ है। त्यस्तो पावरको कमी जस्तो लाग्दैन। सिट पोजिसन, सिटको कुसनिङ चाहिँ एकदम राम्रो छ है।
सिटको बाउन्सिनेस एकदम कम्फर्ट एकदम राम्रो छ तपाईँको यो बाइकको चाहिँ। As I have already said, comfort which is very good है। यो ट्राफिक चाहिँ ल खुल्यो खुल्यो खुल्यो। सो होइन, कम्फर्ट छ के बाइक कम्फर्ट छ तपाईँको। सिटीमा भयो होइन, सिटीको लागि तपाईँ पठाऊ होइन, पठाउको साथसाथै तपाईँले कोरियर भयो होइन, अनि तपाईँको हुन्छ नि भर्खर न्युली हुन्छ नि 12 पास गर्नु भएको छ र तपाईँलाई अलिकति स्पोर्टी टाइपको बाइक होइन आफ्नो बजेटमा, अनि त्यसपछि साथसाथै होइन अलिकति पावर है, माइलेज तपाईँले आफ्नो पकेटबाट हाल्नुहुन्छ भने चाहिँ होइन, you can definitely go for this bike because it's a 125 cc engine and according to the mileage तपाईँले हुन्छ नि 60सम्म त मजाले नै पाउन सक्नुहुन्छ है। यसको डिजाइन पनि एकदम राम्रो छ है। अगाडिको पार्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ कि अहिले पनि म हुन्छ नि अरूको बाइकहरू चलाएको देख्दाखेरि चाहिँ होइन एउटा लुक्स चाहिँ हेर्छु कि म, किनभने which is kind of यो अगाडिको चाहिँ स्ट्रिट फाइटरको लुक्स जस्तो तपाईँले पाउनुहुन्छ कि है। यसको डिजाइनै अर्कै छ कि, कस्तो हुत्तेको। तपाईँले अगाडिको लुक्स चाहिँ एकदम राम्रो पाउनुहुन्छ कि। तपाईँको हुन्छ नि एकदम हलुका बाइक के, हलुका मक्खन के, उहाँ हुन्छ नि यतिकै एकदम हलुका बाइक छ के यो। ट्राफिकमा चाहिँ फिल्टर गर्न एकदम तपाईँलाई सजिलो हुन्छ के बाइक हलुका भएपछि। त्यही भएर हुन्छ नि तपाईँले अब पठाउमा बस्दाखेरि त होइन, पठाउ गर्दाखेरि तपाईँको कस्तो खाले मान्छे आउँछ आउँछ कि you never know होइन, कहिले पातलो आउन सक्छ, कहिले मोटो आउन सक्छ होइन, कहिले काहीँ बच्चा बोकेको हो हुन्छ नि अब प्यासेन्जर तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँलाई अब त्यस्तो हुन्छ नि हेभी फिल हुँदैन के। मलाई हुन्छ नि मेरो एनएस चलाउँदाखेरि होइन पछाडि कोही बस्यो भने होइन, इभन बस्नुभयो मेरो इभन आमाहरू होइन, अब कोही अब हुन्छ नि अलि वेटी मान्छे, अरू कुनै वेटी मान्छे बस्यो भने पनि होइन हुन्छ नि मलाई अलिकति हेभी लाग्छ कि आफ्नै बाइक के। तर हुन्छ नि यो चाहिँ एकदम लाइट वेट भएको तापनि होइन तपाईँले हुन्छ नि अलिकति वेट भएको मान्छे चाहिँ होइन तपाईँले मजाले राख्न सक्नुहुन्छ क्या। अनि मैले हुन्छ नि यसको अर्को रिभ्यूमा चाहिँ के लागेको छ भने मैले एभ्री टाइम देखाएको हुन्छ नि त यो बाइक, अनि कम्पेयर टु इट्स राइभल है टिभीएस रेडर है, I'm really sorry but I'm telling the truth है। टिभीएस राइडरको चाहिँ के छ भने होइन पछाडि कोही हुन्छ नि प्यासेन्जर राख्ने बित्तिकै होइन फ्यात्त हुन्छ क्या, पछाडिको चाक हुन्छ नि यसको पछाडिको बाइक होइन फ्यात्त हुन्छ के, यहाँबाट घुमाउने होइन नि त, कहाँबाट घुमाउनु लागेको के, एकदम फ्यात्त हुन्छ के हुन्छ नि। यसकै हेर्नु न टिभीएस राइडरको कस्तो तल फ्यात्त बसेको जस्तो देख्छ के। अनि कम्पेयर टु this raider होइन यसको हुन्छ नि will base भयो होइन, यसको लेन्थ भयो, सबै नै यसको राम्रो छ कि एक्सट्रिमको। मलाई टिभीएस रेडर भन्दा होइन, टिभीएस रेडर भन्दा मलाई यो एक्सट्रिम नै राम्रो लाग्छ के। If I would want to buy होइन, I would have to buy between होइन रेडर अनि त्यसपछि एक्सट्रिम होइन, I would definitely go for this Xtreme. किनभने मैले होइन मैले अलमोस्ट होइन I almost exchange my bike with this Xtreme 125R के। I'm honestly telling you होइन, किनभने होइन एउटा मोमेन्टमा के भएको थियो भने होइन पेट्रोलको प्राइस एकदम हाइक भएको थियो नि त, तपाईँलाई पनि थाहा छ होइन, पेट्रोलको प्राइस एकदम हाइक भएको थियो। अनि त्यसपछि एनएसले त 35, 36, 37 मात्रै दिने के, and I was really frustrated at the time होइन। ए हुन्छ नि आफ्नो फेरि अफिसदेखि घर, घरदेखि अफिस एकदम टाढा होइन, त्यही भएर मैले झन्डै साटिदिएको के। बट अल्सो it's okay होइन, my wife insisted not to sell that bike है, त्यो बाइक चाहिँ सेल नगर्नु भन्यो। अलिकति नयाँ बाइक हो है, अलिकति हात बस्या हुँदैन नि त, त्यही भएर अलिकति झट्टै मोड्न पनि अलिकति डर लाग्छ भनौँ न। Oh I was suppose to go from that way के, ठिक छ फेरि अर्को एक राइड पनि हुन्छ नि त। अलिकति खिचौँ पावर है, पछाडि कोही पनि आएको छैन नि, अगाडिको ब्रेक युज गरौँ। एबिएस वर्क्स वेल, त्यस्तो स्किडिङ हुँदैन, पछाडिको पनि काम गर्छ, राम्रै काम गर्छ, त्यस्तो हुन्छ नि अनस्टेबलवाला त्यस्तो मैले भेटिनँ। सो यताबाट हामी यता जाउँ है, यता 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 यताबाट हामी जाउँ, किनभने उता फेरि जाम भएपछि फेरि रेड लाइट बल्छ के, फेरि यस्तो टेस्ट राइड गर्न निक्लेको बाइक होइन ट्राफिकमा राख्नु पऱ्यो भने त हुन्छ नि एकदम झ्याउ हुन्छ कि, त्यही भएर अलिकति खाली राख्ने बित्तिकै होइन अलिकति पावर कुदाउने हो कि। सिट चाहिँ मलाई एकदम राम्रो लाग्यो कि, एकदम कुसनिङ छ, स्याडलिङ होइन। Although this kind of bike is not made for the saddling होइन, तर पनि होइन which is kind of nice, comfortable त एकदम कम्फर्टेबल छ है, ह्यान्डलिङ भयो है। अलिकति अब उताबाट जाउँ है। सो होइन अब टेस्ट राइड अब यही भइहाल्यो। अब तपाईँहरू मोस्ट अफ the people पर्सनले own पनि गरिसक्नुभयो OBD1 अथवा नन एबिएसको भर्जनको होइन। अब यो चाहिँ OBD2 with एबिएसको भर्जन अलरेडी नेपालमा आइसकेको छ है। अलिकति रिफाइन्ड इन्जिन, स्मुथ इन्जिन, अलिकति पावरमा तपाईँले पाउन सक्नुहुन्छ है। अनि त्यसपछि यो ब्राइटनेस पनि अलिकति तपाईँले राम्रो पाउनुहुन्छ है, किनभने एडजस्टेबलवाला हो नि त। सो है, thank you so much for watching. Hope you guys enjoyed my video of this Xtreme 125R को walk around video plus test ride review. अब यति भन्दै होइन तपाईँलाई मेरो भिडियो कस्तो लागिरहेको छ है। I like to special thanks बानेश्वरको यो हुन्छ नि हाम्रो हिरोको सोरुमलाई होइन। Thank you so much for watching. Hope you guys enjoyed my video.